गरिदिन्छु किन धेरै स्टुडेन्टहरू यो डबल बन्ड र ट्रिपल बन्ड भएको केसमा, मल्टिपल बन्ड भएको केसमा धेरै स्टुडेन्टहरूले बिगारिरहेको हुन्छ यो है, धेरैले बिगारिरहेको हुन्छ। त्यही भएर म एकदम तिमीहरूलाई धेरैभन्दा धेरै प्र्याक्टिस गराउनको लागि मैले कि 11वटा जति क्वेसनमा हालिदिएको छु, अरू थप्दै जाउँला है यो क्वेसनहरू 11। ओके, यसको रुल के सम्झिनु पर्यो? अहिले हामीले पढिरहेको सबै अल्किन मात्रै हामी गरिरहेको छौँ अहिले है। अल्किन र साइक्लिक फर्ममा पनि सिकाउला, Alkene and alkyne, alkene and alkyne, यसको हामी कुरा गर्दैछौँ। यसमा रुल के सम्झिनु पर्यो भन्दाखेरि rule number 1, first of all you have to select the parent chain है, प्यारेन्ट चेन सिलेक्ट गर्नु। सबै रुल त्यही नै हो। Parent chain with maximum number of multiple bond, parent chain with maximum सकेसम्म कति छ त त्यहाँ, कति छ त भएभरको सबै सबै त्यहाँ आउनु पऱ्यो त्यो प्यारेन्ट चेन भनेको with maximum number of multiple bond, चाहे त्यो डबल बन्ड होस् चाहे त्यो ट्रिपल बन्ड, त्यस्तो खालको हामीलाई जुन हामी कार्बन चेन चुज गर्छौँ त्यो प्यारेन्ट चेन हुन जान्छ है, रुल नम्बर 1। त्यसपछि रुल नम्बर 2 हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ रुल नम्बर 2 मा चाहिँ के बुझ्नु पर्यो, मल्टिपल बन्ड हामीले काउन्ट गर्दाखेरि है, नम्बरिङ गर्दाखेरि हेर, मल्टिपल बन्ड नम्बरिङ गर्दाखेरि के गर्नु पर्यो त, लोएस्ट लोकेन्ट रुल लगाउनु पर्यो। लोएस्ट भनेको त नजिकबाट काउन्ट हुनु पर्यो। र मल्टिपल बन्डमा चाहे त्यो डबल बन्ड होस् चाहे त्यो ट्रिपल बन्ड होस्, जो अगाडि पर्यो पर्यो, त्यसबाट तिमीले के गर्नु पर्यो त, नम्बरिङ गर्नु पर्यो। मल्टिपल बन्ड अगाडि पर्यो, कहिले ट्रिपल बन्ड अगाडि पर्यो त केही फरक परेन। तिमी नजिकबाट जुन मल्टिपल बन्ड पहिला अगाडि आयो त्यसबाट तिमीले के गर्नुपर्ने हुन्छ, काउन्ट गर्नुपर्ने हुन्छ। यो कुरा हामीले जान्नुपर्ने कुरो है, ठिक छ। अर्को हामीले के बुझ्नु पर्यो त, रुल नम्बर 3 मा चाहिँ यदि त्यहाँ सब्स्टिट्युएन्ट पनि छ, इनकेस त्यहाँ के छ, सब्स्टिट्युएन्ट पनि छ भने त त्यतिखेर प्रायोरिटाइज गर्ने बेलामा, प्रायोरिटाइज गर्ने बेला है, प्रायोरिटीमा मल्टिपल बन्ड पनि छ, मल्टिपल बन्ड पनि छ र सब्स्टिट्युएन्ट पनि छ। सब्स्टिट्युएन्ट भनेको थाहा छ है, अल्काइल ग्रुप, मिथाइल, इथाइल हैन, propyl, chloro, bromo, iodo, nitro, यी सबै के हुन् त, मिथोक्सी, इथोक्सी, यी सबै के हुन् त, सब्स्टिट्युएन्टको रूपमा हामी राख्छौँ यो आइयुपिएसी नेममा हो। त्यहाँ सब्स्टिट्युएन्ट पनि छ र मल्टिपल बन्ड पनि छ भने प्रायोरिटी अर्डरमा यसलाई अगाडि राख्ने र यसलाई प्रायोरिटाइज गर्ने, त्यो अनुसार हामी नम्बरिङ गर्नुपर्छ। यो गर्नुपर्ने कुरो यदि त्यहाँ के छ भने सब्स्टिट्युएन्ट छ भने, अझ अनि फङ्सनल ग्रुप पढ्ने बेलामा फङ्सनल ग्रुप छ भने झन् अगाडि फङ्सनल ग्रुप अगाडि आउँछ। प्रायोरिटाइज गर्ने बेलामा यदि त्यहाँ फङ्सनल ग्रुप छ भने फङ्सनल ग्रुप अगाडि आउँछ, त्यसपछि मल्टिपल बन्ड आउँछ, अनि त्यसपछि के आउँछ त, सब्स्टिट्युएन्ट आउँछ। आज हामी फङ्सनल ग्रुपवाला कुरा गर्दैनौँ, खालि मल्टिपल बन्ड र सब्स्टिट्युएन्ट भएको हामी इक्जाम्पलहरू म्याक्सिमम भन्दा म्याक्सिमम एक घन्टाभित्र प्र्याक्टिस गर्छौँ। ल, हुन त मैले अस्ति पनि भनिसकेको थिएँ, मैले फेरि रिभाइज गरिदिएँ यो कुरालाई। अब केही नयाँ नयाँ रुलहरू आयो भने फेरि थप्दै जाउँला, कुनै नयाँ रुलहरू भेट्यो भने है, रुलहरू भेट्दै गयो भने हामी त्यो अनुसारले थप्दै जाउँला। ल, अब यहाँ हेरौँ, यहाँ अब हामी हेरौँ यसको नोमेनक्लेचर के होला त, 1 नम्बर कसले भन्न सक्छ यसको नोमेनक्लेचर के होला, कसैले ट्राई गरौँ, यसको नोमेनक्लेचर के हुन्छ होला, 2 इथा हो हैन। अस्ति नै मैले गराइसकेको थिएँ, त्यो पनि म रिभाइज गरिदिएको है। यो चाहिँ यो तिमी स्ट्रेट लिन पाउँदैन, यो यस्तो लिन पाइएन, किनभने त्यहाँ मल्टिपल बन्ड परेन, मल्टिपल बन्ड सहितको हुनुपर्छ हैन। र यो के हुन गयो त सब्स्टिट्युएन्ट, बल्ल यो के भयो राइट भयो। So its name is 1 2, नजिकबाट काउन्ट गर्नु पऱ्यो हैन, 1 2 3 4 5। सो यसको नाम के भयो 2 इथाइल है, अस्ति आइरहेको छ 2 इथाइल के हो त, 2 इथाइल 1 2 3 4 5 भनेपछि पेन्ट, पेन्ट हैन, त्यसपछि 1 इन हैन। ल, त्यो अनुसार 2 को हेरौँ। अब 2 को है, मैले अस्ति पनि गराइसकेको छु यो, त्यही पनि म रिभिजनको लागि गरेको हो। प्रायोरिटाइज यहाँ यो मिथ, यस गुड। सो प्रायोरिटाइज गर्नु यो त सब्स्टिट्युएन्ट भइहाल्यो हैन, सब्स्टिट्युएन्ट या मल्टिपल बन्ड भयो भने मल्टिपल प्रायोरिटीमा पर्छ हैन त, हामी कुरा गरेको। सो 1 2 3 4 5, सो यसको नाम के भयो 4 मिथाइल, 4 मिथाइल, 5 भनेपछि पेन्ट होइन त, पेन्ट 1 इन अनुसार लेख्नु पर्यो। यो देखिएन, जुमबाट हो, जुमबाट हो भने देखिनु पर्ने हो। ओके, साउन्ड ब्लर आइरहेछ ल, पक्का कुरा गर्छु, ब्लर आएन नि त, एकैछिन है।
टेक्निकल केही गडबडी भयो होला। ल, त्यहाँ मिलाइराख्नुहुन्छ, तिमी यहाँ कुरा सुन्नु। यो त अस्तिको गरेको त हो नि, होइन? तिमीले यदि क्लास लिएको छ भने। अब यो यसको त के होला अरे? यस, डाइनको कुरा। अब मैले काउन्टिङ गर्दाखेरि के गर्नु पऱ्यो त? जो नजिकमा पऱ्यो, होइन, जो नजिकबाट पऱ्यो। सो यहाँबाट नजिकबाट, यहाँबाट काउन्ट गऱ्यो भने 1 नम्बरबाट स्टार्ट भयो मल्टिपल बन्ड, यहाँबाट काउन्ट गऱ्यो भने 2 नम्बर स्टार्ट भयो। सो यहाँबाट यहाँ काउन्ट गर्नु पऱ्यो 1 2 3 4 5। सो पेन्ट, होइन, पेन्ट। त्यसपछि के भयो त? अब काउन्ट गर्नु पऱ्यो होइन। अब प्राइमेरी सफिक्स 1 नम्बर र 3 नम्बरमा छ। सो 1 3 डाइन, होइन। अझ यहाँ सच्याउनु पर्ने अवस्था आयो, होइन? के सच्याउनु पऱ्यो त? किन कन्सोनेन्ट कन्सोनेन्ट, यस, होइन, कन्सोनेन्ट कन्सोनेन्ट जोड्नु पऱ्यो भन्ने कुरा आएको थियो अस्ति। ल, यो पनि भयो, पेन्टा 1 3 डाइन, यो पनि भयो। अब यसको कुरा गरौँ। अब यसको, यस, अब माथिको जस्तै 1 2 3 4 5। सो के भयो त? Pent 1 3 1 3 1 3 डाइआइन भन्नु पऱ्यो, होइन? अब कन्सोनेन्ट भएको कारणले गर्दाखेरि बिचमा के राख्नु पऱ्यो? भोवेल राख्नु पऱ्यो भन्ने पनि कुरा गरेको थिएँ मैले अस्ति। अब यसको कुरा आयो, होइन? यसको यसलाई चाहिँ इलाबोरेट गर्नु पऱ्यो है, अलिकति के गर्नु पऱ्यो? इलाबोरेट गर्नु पऱ्यो। ल, यसलाई इलाबोरेट गरौँ। के भयो त? यो सीसँग दुईवटा CH2 छ, होइन? मैले कन्डेन्स गरिदिएको छु। यसलाई हामीले चाहिँ के गर्न सक्छौँ त? अलिकति यसलाई इलाबोरेट गर्न सक्छौँ यसरी यो स्ट्रक्चरलाई। सो CH3 राखिदियो, यतापट्टि के राखिदियो? CH3 राखिदियो। ल, सो यसको नाम के हुन गयो त? ल, अब यहाँबाट काउन्ट गर्दाखेरि हो, अब तिमीले 1 2 यता यो यसलाई त हेर्ने नै होइन, कसलाई हेर्नु पऱ्यो त? मल्टिपल बन्डलाई, राइट? यस, सो यताबाट काउन्ट गर्नु पऱ्यो 1 2 3 4 5 6। मल्टिपल बन्डलाई नै ख्याल गर्नु पऱ्यो है, मल्टिपल बन्डलाई नै प्रायोरिटाइज गर्नु पऱ्यो सब्स्टिट्युएन्ट भयो भने। तर फङ्सनल ग्रुप भइदियो भने के हुन्थ्यो? यहाँ फङ्सनल OH लाग्यो भने के हुन्थ्यो? यताबाट काउन्ट गर्नु पर्थ्यो। कुरो बुझ्यो नि? मल्टिपल बन्डलाई प्रायोरिटीमा तिमीले राख्न पाउँदैन, फङ्सनल ग्रुप भएको यताबाट राख्नु पर्थ्यो हामीले है। अब यहाँ सब्स्टिट्युएन्ट भएको कारणले गर्दाखेरि सब्स्टिट्युएन्ट यो डबल बन्डको अगाडि ऊ प्रायोरिटीमा पर्दैन है। सो 5 यताबाट काउन्ट गर्नु पऱ्यो, 5 मिथाइल के गर्नु पऱ्यो त? अब 6वटा भएपछि के भयो? हेक्स, होइन, हेक्स। अब कतिमा इन छ त? डाइइन भन्नु पऱ्यो, 1 र 4मा छ। सो 1 4 डाइइन। अब यहाँ के गर्नु पऱ्यो त? ए थप्नु पऱ्यो। यहाँ कन्सोनेन्ट आयो भने, कन्सोनेन्ट आयो, दुईवटा कन्सोनेन्ट जोड्ने बेलामा चाहिँ यो केसमा चाहिँ त्यहाँ ए हामीले थप्नुपर्ने हुन्छ। त्यस्तै अब यहाँ कुरा गरौँ। अब ल, अब यहाँ कुरा गर्ने मल्टिपल बन्ड यताबाट काउन्ट गर्यो 1 छ, यताबाट पनि काउन्ट गर्यो के छ? 1 छ। अब दुईतिर मल्टिपल बन्ड सेम, जताबाट पनि इक्विभ्यालेन्ट पोजिसन आयो। यहाँ चाहिँ के आयो त? इक्विभ्यालेन्ट पोजिसनमा आयो, इक्विभ्यालेन्ट पोजिसन, होइन त? इक्विभ्यालेन्ट पोजिसनमा आयो भने बल्ल कसलाई ख्याल गर्नु पऱ्यो त? अब बल्ल बल्ल सब्स्टिट्युटलाई ख्याल गर्नु। यताबाट पनि डबल बन्ड छ, यताबाट पनि डबल, यताबाट काउन्ट गर्यो 1 नम्बरमा इन, यताबाट पनि काउन्ट गर्यो 1 नम्बरमा। जता अब यताबाट काउन्ट गर्यो भने 1 2 3 4, 4 नम्बरमा मिथाइल पर्छ, यताबाट काउन्ट गर्यो भने 2 नम्बर पर्छ। अब बल्ल के गर्नु पऱ्यो त? यसलाई अब प्रायोरिटाइज गर्नु पऱ्यो। सो पहिला मल्टिपल बन्ड हेर, होइन, जताबाट हेर्दाखेरि सेम आइरहेको छ भने के गर्नु पऱ्यो? यहाँ मिथाइल राख्नु पऱ्यो। सो के भयो यसको नाम अब? 2 मिथाइल, होइन? अब 1 2 3 4 5। सो 2 मिथाइल के भन्नु पऱ्यो? पेन्ट, पेन्ट डाइन। कति नम्बरबाट डाइन छ? स्टार्टिङ यहाँबाट 1 4। सो यहाँ ए थपिदिइहालेँ मैले, 1 4 डाइन। यो पनि भइसकेको अस्ति। फेरि यो कुरा गरौँ फटाफट। ल ल, यताबाट काउन्ट गर्ने, यताबाट गर्ने, इन आइन भन्ने हुँदैन। पहिला के गर्नु पऱ्यो त? प्रायोरिटीमा यहाँ इन र आइनलाई एउटै प्रायोरिटीमा राख्नुपर्ने हुन्छ यो केसमा है। सो यहाँ लोएस्ट लोकेन्ट रुल लाउँदाखेरि 1 यहीँबाट काउन्ट गर्नु पऱ्यो, चाहे त्यो डबल बन्ड अगाडि परोस् चाहे ट्रिपल बन्ड अगाडि परोस्, मतलब भएन। काउन्ट गर्दाखेरि मल्टिपल बन्डबाटै सुरु गर्ने हो। 1 यताबाट नजिक पर्ने गरी 1 2 3 4 5। सो के भयो त? के भन्नु पऱ्यो त? पेन्ट, पेन्ट। अब इन लेख्ने बेलामा चाहिँ फेरि कसलाई लेख्नु पऱ्यो त? इनलाई पहिला लेख्ने, अनि त्यसपछि के लेख्ने त? वाइलाई लेख्ने। यदि यो दुईटा जोड्नु पऱ्यो भने ई हटाइदियो, होइन? अब डाई ट्राई छ भने त्यतिखेर इलाई हटाउनु परेन, होइन? त्यो कुरा थाहा नै छ। सो पेन्ट कति नम्बरमा इन भयो त? 1 2 3 इन। लेख्ने बेलामा त इनै लेख्नु पऱ्यो है, लेख्नेलाई इनै लेख्नु पऱ्यो। नम्बरिङ गर्ने बेलामा चाहिँ मल्टिपल बन्ड जताबाट नजिक पर्छ त्यहीँबाट काउन्ट गर्नु पऱ्यो। र 1 आइन, 1 आइन, यो ई हामीले हटाउनुपर्छ है। 3 इन 1 आइन। अब मैले अस्ति सिकाएको थिएँ AEIOU भावेल भयो भने वाइको साउन्ड पनि कस्तो आइरहेको हुन्छ? भावेल नै आइरहेको हुन्छ है। त्यही भएर चाहिँ के गर्छ भने आइपिएसले के भन्यो, वाइलाई पनि भावेलको रूपमा मान्यो र यो भावेल भावेल जोड्ने बेलामा चाहिँ ईलाई हटाउनु पर्यो भन्ने पनि कुरा आएको थियो अस्ति है। ल, त्यो अनुसारले यहाँ डाई भइरहेको थियो, यहाँ पेन्टा लेख्नु पर्थ्यो। ल, यो अनुसारले यसको नाम के भयो? अब गर्ने बेलामा चाहे त डबल बन्ड होस् या ट्रिपल बन्ड होस्, मतलब भएन, मल्टिपल बन्ड अगाडि आउने बित्तिकै है नजिकबाट काउन्ट गर्ने, यसरी मल्टिपल बन्डलाई नजिक पार्नु पर्यो, चाहे त्यो डबल बन्ड होस् चाहे त्यो ट्रिपल बन्ड होस्। सो पेन्ट, पेन्ट। अब लेख्ने बेलामा त पहिला के लेख्नु पर्यो त? इन नै लेख्नु पर्यो र वाइ नै लेख्नु पर्यो, अल्फाबेटिक अर्डरमा लेख्नु पर्यो लेख्ने बेलामा चाहिँ। तर नम्बरिङ गर्ने बेलामा चाहिँ मल्टिपल बन्डलाई के गर्ने त? नजिक पार्ने गरी काउन्ट गर्ने, नम्बरिङ गर्ने। सो के भयो? पहिला इन लेख्नु पर्यो। सो कति नम्बर पर्यो? वान इन भन्नु पर्यो, वान इन थ्री आइन। यहाँको ई हटेर गयो, यहाँको ई हटेर गयो, ई हटेर गयो, इनाइन यस्तो हुन जान्छ। अब त्यो अनुसारले 9 नम्बरको यो सबै हामीले अस्ति गरिसकेको थियो है, त्यो पनि मैले रिभाइज गरिदिएको। ल, यसको नाम के हो त अब? यस, अब काउन्ट गर्ने यहाँ पनि त्यही हो, त्यही रुल, त्यो अघिको रुल, जुन नजिकमा पऱ्यो पऱ्यो मल्टिपल बन्ड होइन। सो नजिकबाट काउन्ट गर्ने 1 2 3 4 5 6 7 भन्छ हेप्ट, हेप्ट होइन। लेख्ने बेला पहिला इन लेख्नु पऱ्यो, इन लेख्नु पऱ्यो, त्यसपछि के लेख्नु पऱ्यो त? आइन लेख्नु पऱ्यो, ई त मेटिहाल्नु पऱ्यो होइन। ल, अब इन कति नम्बरमा छ हेर, इन कति नम्बरमा छ? 1 नम्बरमा छ, 1 इन होइन। 5 नम्बरमा के छ? वाइन छ। सो 5 के गर्नु पऱ्यो त? आइन, 59 होइन, यसरी भयो। ए, तिन तिनवटा छ नि त, सरी सरी सरी, तिन तिनवटा छैन, डाइन लाउनु पऱ्यो होइन। हो, आँखा तिमी मिलेछ र, गुड। ल, तिमीलाई मैले भनिहालेँ। ल, सो के भयो त? हेप्ट, हेप्टा लाउनु पऱ्यो अब होइन, हेप्टा डाइन दुई ठाउँमा छ, 1 र कति नम्बरमा छ? 3 नम्बरमा छ। सो हेप्टा 1 3 डाइन भन्नु पऱ्यो। अब ए थप्नु पऱ्यो होइन, डी भएको कारणले गर्दा, कन्सोनेन्ट भएको कारणले गर्दाखेरि 1 3 डाइन अनि 5मा के छ? आइन, 5 वाइएन होइन। अब यो ईलाई के गर्नु पर्छ? अब यो ईलाई चाहिँ फेरि के गर्नु पऱ्यो त? डाइन, ईलाई चाहिँ हटाउनु पऱ्यो, यो चाहिँ बिर्सिन्छ फेरि, कुन बेला हटाउने यो होइन, यही आयो यो, अब कुन बेला नहटाउने एकदम ख्याल गर्नुपर्छ त्यो कुरो। त्यो अनुसारले यसको के भयो अब? ल, यसको पनि हेप्ट नै भयो। अब काउन्टिङ गर्दा यहीँबाट काउन्ट गर्नु पऱ्यो, नजिक पर्ने गरी 1 2 3 4 5 6 7। So hept, hept. अब इन खोज पहिला होइन, इन कतिवटा छ? इन एउटा छ, 3 इन भन्नु पऱ्यो, 3 इन भन्नु पऱ्यो। यहाँ ए थप्न पाइएन, एकैछिन है, सुरु गर्नु। ल होइन त, आज टेक्निकल बढी भइरहेको छ। हेप्ट यहाँ के भने हेप्टा भन्न पाइएन, किनभने यहाँ के छ? भवेल छ, हेप्ट नै भन्नु पऱ्यो। Hept 3 in, 1 2 3 in होइन। अब आइन कति नम्बरमा वाइएनई छ त? 1 नम्बरमा छ र कति नम्बरमा छ? 5 नम्बरमा छ। सो 1 नम्बर र 5 नम्बर, ध्यान दिएर हेर है, फेरि मेरो गडबड होला फेरि। 1 2 3 4 5, 1 र कतिमा पऱ्यो त? 5 नम्बर पऱ्यो। सो 1 5 के भन्नु पऱ्यो त? डाई वाइएनई। अब यो ई हटाउन पाइएन, किनभने के आयो त? कन्सोनेन्ट आयो है, यो पनि भयो। त्यो अनुसारले अब अर्को, ल अर्को, अब अर्को नम्बरिङ गर्दाखेरि के भयो? यताबाट जताबाट नम्बरिङ गर्दा सेमै आएर छ यो केसमा चाहिँ। यताबाट काउन्ट गर्यो 1मा आइन पर्यो, यताबाट काउन्ट गर्यो 1बाट इन पर्यो। सो इन डबल बन्ड र यताबाट लेख्नु है, डबल बन्ड र ट्रिपल बन्ड होइन, जताबाट काउन्ट गर्दाखेरि पनि इक्विभ्यालेन्ट पोजिसनमा आयो। इक्विभ्यालेन्ट पोजिसनमा आयो भने अब कसलाई अब कहाँबाट काउन्ट गर्ने त्यो केसमा? डबल बन्ड इन, इन होइन, इनबाट सुरु गर्ने, डबल बन्डबाट सुरु गर्ने होइन, त्यो पनि मैले अस्ति भनिसकेको थिएँ। सो यताबाट काउन्ट गर्नु पर्यो। सो 1 2 3 4 5 है, यो धेरैले बुझ्यो भने त सजिलो भइहाल्यो, त्यो गाह्रै छैन, धेरै कन्फ्युज भइरहेको त्यसमा। सो 5 भने चाहिँ कति भयो? पेन्ट, पेन्ट होइन। पहिला लेख्नेलाई त इनै लेख्नु पऱ्यो, यसमा पनि गडबडै छैन, इन र आइनै लेख्नु पऱ्यो, पहिला इन र त्यसपछि के लेख्नु पऱ्यो? आइनै लेख्नु पऱ्यो। ल नम्बरिङ गरौँ, 1 नम्बरमा इन, 1 नम्बरमा इन, अब 4 नम्बरमा 1 2 3 4, 4 नम्बरमा के हो त? वाइएन। यसरी चाहिँ के गर्नु पऱ्यो त? नोमेनक्लेचर गर्नु पऱ्यो, जुन मैले अस्ति भनेको थियो, अहिले मैले 15 मिनट लगाएर फेरि के गरिदिएँ त? रिभाइज गरिदिएँ यो कुरालाई है। ल अब केही अप्ठ्यारो अप्ठ्यारो साइक्लिक फर्महरू पनि तिमीहरूलाई दिन्छु, यहाँसम्म केही कन्फ्युजन छैन होला मलाई लाग्छ है। अब अर्को अर्को ट्राई गर्नु। यो अस्तिकै है, यो रिभिजन हो है, यो अस्तिकै हो, मैले नभने नि हुन्थ्यो, तर एउटा फ्लोमा लानको लागि चाहिँ मैले फेरि यहीँबाट स्टार्ट गरेको। ल ओके, यो यसरी गरेर ल, यो पनि मैले गराएको थिएँ कि थिएन याद गर है। अर्को चाहिँ के गर, ल यहाँ राख है। अनि अर्को चाहिँ यस्तो यस्तो गर, यस्तो गर, यस्तो गर, यस्तो गर। डराउनु पर्दैन, के गरे के गरे भने डराउनु पर्दैन। यो सबैमा कार्बन कार्बन हुन्छ, थाहा नै छ हरेक पोइन्टको लागि। यसको नोमेनक्लेचर के होला? फर्स्टको कुरा गर, फर्स्टको यो डराउनु परेन। यहाँ सबैमा कार्बन हुन्छ, यहाँ कार्बन हजुर भन त, सबमा कार्बन हुन्छ है। पख ल ठिक छ, तिमी त्यो एन्सर लेख्दै गर है। म अहिले पऱ्यो होला, करेक्सन गरौँ। सी भयो, यतापट्टि सी हुन्छ है, यो डराउनु परेन, यसरी सी हुन्छ। अब बाँकी सबै के हुन्छ? हाइड्रोजन हुन्छ है, थाहा नै छ बन्ड मिलाउनलाई। सो यहाँ दुईवटा हुन्छ, दुईवटा हाइड्रोजन। यो त मैले भन्नु नपर्ला धेरै, यो थाहा नै होला। सिएच सिएच टू, यतापट्टिको सिएच सिएच टू सिएच, यति कुरा त बुझ्छौ है सबैले। C 1 2 CH 2। बरु म कति हाइड्रोजन थप्ने बेलामा गडबड भयो भने चाहिँ भन है, फेरि ल चुपचाप चाहिँ नबस्ने, कतै गडबड भइरहेको छ भने भन्ने है। ल कहिलेकाहीँ यो तलमाथि पर्न सक्छ लेख्ने बेलामा। अब हेर, हो अब के गर्नु पर्यो? First you have to choose के त लङ्गेस्ट चेन होइन। First you have to choose the के त longest chain having maximum number of multiple bond, that will be the parent chain होइन। प्यारेन्ट चेन हाम्रो के हुन्छ? लङ्गेस्ट मात्र भएर भएन, लङ्गेस्ट सहित हुनु पर्यो, मल्टिपल बन्ड पनि हुनु पर्यो, म्याक्सिमम र म्याक्सिमम हुनु पर्यो। सो यसलाई तिमीले भन्न पाएन 1 2, यस यहाँ यो इन्डबाट यो इन्ड भन्न पाएन होइन। अब यो इन्डलाई यो इन्डबाट यो इन्ड पनि भन्न पाएन, किन म्याक्सिमम र म्याक्सिमम मल्टिपल बन्ड भन्नु पर्यो। So this will be the parent chain, this will be the parent chain जो।